चर्चामा परराष्ट्रमन्त्री आरजु राणाको भारत भ्रमण, के के छन् एजेन्डा? अग्निपथको गाँठो फुकाउन मन्त्री राणामाथि दबाब। नेपाल भारत सम्बन्धमा कसरी बाधक बन्दैछ अग्निपथ? आन्दोलनमा उत्रने गोर्खा भूपुहरूको चेतावनी। परराष्ट्रमन्त्री आरजु राणाको भारत भ्रमण र अवरुद्ध गोर्खा भर्तीको सन्दर्भ विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, परराष्ट्र मन्त्री आरजु राणा छिमेकी मित्र राष्ट्र भारतको औपचारिक भ्रमणमा हुनुहुन्छ। 4 दिने औपचारिक भ्रमणको सिलसिलामा राणा आइतबार दिल्ली प्रस्थान गर्नुभएको हो। सरकार परिवर्तन हुनासाथ सुरुमा परराष्ट्र मन्त्रीले र त्यसपछि प्रधानमन्त्रीले भारत भ्रमण गर्ने परम्परा पुरानो हो। यही परम्परालाई परराष्ट्र मन्त्री राणाले निरन्तरता दिनुभएको हो। परम्पराको निरन्तरता भए पनि यसपटक भइरहेको परराष्ट्र मन्त्री राणाको भारत भ्रमणलाई भने धेरैले चासोको साथ हेरेका छन्। पहिलो कुरा त परराष्ट्र मन्त्री राणालाई भ्रमणका लागि निमन्त्रणा गर्न भारतका विदेश सचिव विक्रम मिश्री स्वयं नेपाल आउनुभएको थियो। बङ्गलादेशमा उत्पन्न नयाँ राजनैतिक परिस्थितिका कारण भारतले नै परराष्ट्र मन्त्री राणालाई तत्काल भ्रमणका लागि आमन्त्रण गरेको हो। दोस्रो कुरा, परराष्ट्र मन्त्री राणा विगतका परराष्ट्र मन्त्रीहरूको तुलनामा हाई प्रोफाइल हुनुहुन्छ, किनकि उहाँ सत्ताको सबैभन्दा ठूलो घटक नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती समेत हुनुहुन्छ। तेस्रो कुरा, परराष्ट्र मन्त्री राणा यसअघि खासै ठूलो पदमा नहुँदा पनि सरकारको औपचारिक तथा अनौपचारिक दूत बनेर पटक पटक भारत भ्रमण गरिसक्नु भएको छ। उहाँको भारतका कतिपय प्रभावशाली नेताहरूसँग व्यक्तिगत तथा पारिवारिक सम्बन्ध छ। भारतको सत्तारूढ पार्टी बीजेपीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवाले परराष्ट्र मन्त्री राणाका धर्म दाजु हुनुहुन्छ। भारत भ्रमणका क्रममा परराष्ट्र मन्त्री राणाले बीजेपीका विदेश विभाग प्रमुख डाक्टर चौथाईवालेलाई राखी बाँध्ने पारिवारिक कार्यक्रम समेत रहेको छ। परराष्ट्र मन्त्री राणाको भारत भ्रमण जनै पूर्णिमाकै अवसरमा हुनुलाई संयोग मात्रै मान्न सकिने अवस्था छैन। पछिल्ला वर्षहरूमा नेपाल भारतबीच थुप्रै समस्याहरू छन्। कुनै समस्या तत्काल सुल्झाउनै पर्ने प्रकृतिका छन् भने कुनै समस्या सुल्झाउनका लागि रूपरेखा तयार गर्नुपर्नेछ। विविध समस्याहरूमध्ये तत्काल सुल्झाउनु पर्ने समस्या भनेको गोर्खा भर्ती हो। विगत 5 वर्षदेखि अवरुद्ध रहेको गोर्खा भर्ती केन्द्रको विषय यति बेला फेरि चर्चामा आएको छ। मुख्य प्रश्न आफ्नो व्यक्तिगत उचाइ तथा भारतका प्रभावशाली नेताहरूसँगको व्यक्तिगत सम्बन्धलाई परराष्ट्र मन्त्री राणाले के कति उपयोग गर्न सक्नुहोला भन्ने हो। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ परराष्ट्र मन्त्री राणाको भारत भ्रमण र अवरुद्ध गोर्खा भर्तीका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
चर्चामा परराष्ट्रमन्त्री आरजु राणाको भारत भ्रमण, के के छन् एजेन्डा? अग्निपथको गाँठो फुकाउन मन्त्री राणामाथि दबाब। नेपाल भारत सम्बन्धमा कसरी बाधक बन्दैछ अग्निपथ? आन्दोलनमा उत्रने गोर्खा भूपुहरूको चेतावनी। परराष्ट्रमन्त्री आरजु राणाको भारत भ्रमण र अवरुद्ध गोर्खा भर्तीको सन्दर्भ विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले भारत भ्रमणका क्रममा भारतका विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग औपचारिक वार्ता गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्रीको भ्रमण टोलीमा परराष्ट्र मन्त्रालयको दक्षिण एसिया डिभिजनका भृगु ढुङ्गाना र दिल्लीस्थित कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा, राजनीतिक काउन्सिलर दुर्पदा सापकोटा सहभागी हुनुहुन्छ। परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति रामचन्द्र पौडेलका तर्फबाट भारतीय राष्ट्रपति द्रौपदी मुर्मुका लागि नेपाल भ्रमणको निमन्त्रणा पत्र लिएर जानुभएको छ। परराष्ट्र मन्त्रालयका अनुसार भारतीय राष्ट्रपति र प्रधानमन्त्रीसँग शिष्टाचार भेटवार्ताका लागि आग्रह गरिएको छ। उताबाट समय आइसकेको छैन। भारतीय राष्ट्रपति र प्रधानमन्त्रीसँग भेटेर निमन्त्रणा हस्तान्तरण गर्ने परराष्ट्र मन्त्रीको इच्छालाई भारतीय विदेश मन्त्रालयले सकारात्मक जवाफ दिएको जनाइएको छ।
3 वर्ष अघि पनि 78 भदौ 6 गते जनै पूर्णिमाका दिन डाक्टर विजय चौथाईवालालाई राणाले पहिलो पटक राखी बाँध्नु भएको थियो। त्यसबेला काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। चौथाईवालाले बालुवाटारमा राखी बाँध्नु भएको थियो। यसपटक भदौ 3 गते सोमबार दिल्लीमा राखी बाँध्ने संयोग जुरेको छ। परराष्ट्रमन्त्री राणाले मंगलबार स्वास्थ्य जाँच गर्ने र बुधबार स्वदेश फर्किने कार्यक्रम छ। नेपालका परराष्ट्रमन्त्रीले भारतको सत्तारूढ पार्टीका विदेश विभाग प्रमुखलाई राखी बाँध्ने संयोग जुर्नु भनेको एउटा प्रतीकात्मक उदाहरण हो, किनकि जनै पूर्णिमाका दिन भारतका लाखौं बुहारीहरू आफ्ना दाजुभाइलाई राखी बाँध्न नेपाल आउने गर्छन्। त्यसैगरी नेपालका लाखौं बुहारीहरू आफ्ना दाजुभाइलाई राखी बाँध्न भारत जाने गर्छन्। राखी भनेको दिदी बहिनीहरूले दाजुभाइहरूको सुख समृद्धि र दीर्घायुको कामना गर्दै बाँधिदिने रक्षाबन्धन हो। नेपाल भारतबीच जनस्तरमा के कस्तो अभिन्न सम्बन्ध छ भन्ने कुरा यही राखी संस्कृतिले पनि प्रष्ट पार्छ। तर दुई देशका सरकारी स्तरमा भने धेरै समस्याहरू छन्। कतिपय समस्याहरू सुल्झने भन्दा बल्झिँदै गइरहेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाल भारत बीचका समस्याका सन्दर्भमा छोटो चर्चा।
नेपाल र भारत यस्ता छिमेकी देशहरू हुन् जहाँ समस्या नै समस्याका चाङहरू छन्। यति धेरै समस्या झेलेका दुईवटा देशहरू विश्वमा कहीँ पनि छैनन्। पहिलो कुरा त नेपाल र भारतबीच करिब 2000 किलोमिटर लामो स्थलगत सीमा छ। सीमा खुला भएका कारण को नेपाली हो को भारतीय हो भन्ने कुरा छुट्याउन सकिने अवस्था छैन। भारतीय अपराधीहरू सजिलै नेपाल छिरेर लुक्ने र नेपाली अपराधीहरू सजिलै भारत छिरेर लुक्ने कुरा नयाँ होइन। खुला सिमाना भएकाले तस्करी पनि उत्पातै बढेको छ। यही तस्करीका कारण नेपालको आर्थिक अवस्था चौपट भइरहेको छ। 1.5 अर्ब जनसङ्ख्या भएको भारत जस्तो ठूलो देशसँग खुला सिमाना भएका कारण नेपालले बेहोर्नु परेका कष्टकरहरू भनिसाध्य छैनन्। एकातिर नेपालले भारतसँग धेरै नै ठूलो व्यापार घाटा बेहोर्नु परेको छ। वार्षिक करिब 15 खर्ब रुपियाँ बराबरको वस्तु भारतबाट आयात हुन्छ, तर नेपालबाट वार्षिक पुग नपुग 1.5 खर्बको वस्तु मात्रै भारत निर्यात हुन्छ। नेपालभित्रको रोजगारी भारतीय श्रमिकहरूले ओगटी दिएका कारण नेपालीहरू रोजगारीका लागि खाडी तथा मलेसिया जान बाध्य भएका छन्। नेपालबाट वार्षिक 5 देखि 7 खर्ब रुपियाँ बराबरको रेमिट्यान्स भारत जाने गरेको छ। शिक्षा तथा स्वास्थ्य उपचारका नाममा पनि नेपालबाट ठूलो रकम भारत गइरहेको छ। यति मात्रै होइन, धार्मिक तथा अन्य पर्यटकका नाममा पनि नेपालबाट ठूलो रकम भारत जाने गरेको छ। यसैगरी नेपालको सडक यातायातको क्षेत्र पनि भारतीयहरूकै कब्जामा छ। खासगरी नेपालको ढुवानी व्यवसायमा भारतको एकाधिकार जस्तै छ भन्दा पनि फरक पर्दैन। भूपरिवेष्टित देश नेपाललाई भारतले आवश्यक हवाई रुट नदिएकै कारण पोखरा र भैरवामा निर्मित अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा आउन सकेका छैनन्। यति मात्रै होइन, कतिपय सीमा क्षेत्रमा भूभागकै विषयमा कचिङ्गल छ। महाकालीभन्दा पूर्वतर्फको लिम्पियाधुरा क्षेत्रलाई अहिले पनि भारतीयले आफ्नो भन्दै सेना तैनात गरेको छ। यता राणाकालमा भएको सन् 1950 को सन्धि अहिले पनि बिना परिमार्जन यथावत छ। सो सन्धि पुनरावलोकन गर्न बनेको EPG प्रतिवेदन ग्रहण गर्न भारतले मानेकै छैन। गोर्खा भर्ती केन्द्रको समस्या थप पेचिलो बनेको छ। चर्चामा परराष्ट्रमन्त्री आरजु राणाको भारत भ्रमण, के के छन् एजेन्डा? अग्निपथको गाँठो फुकाउन मन्त्री राणामाथि दबाव। नेपाल भारत सम्बन्धमा कसरी बाधक बन्दैछ अग्निपथ? आन्दोलनमा उत्रने गोर्खा भूपुहरूको चेतावनी। परराष्ट्रमन्त्री आरजु राणाको भारत भ्रमण र अवरुद्ध गोर्खा भर्तीको सन्दर्भ विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, नेपाल र भारत बीच जनस्तरको सम्बन्ध के कति गाढा छ भन्ने उदाहरण धेरै छन्। सरकारी स्तरको सम्बन्ध के कति गाढा छ भन्ने उदाहरण भनेको गोर्खा भर्ती हो। गोर्खा भर्तीको परम्परा भारत स्वतन्त्र हुनुभन्दा अघिदेखिकै हो। भारतीय सेनामा नेपालीहरू अभिन्न अङ्गको रूपमा रहँदै आएका छन्। नेपालका प्रधान सेनापतिलाई भारतले आफ्नो सेनाको मानार्थ प्रधान सेनापतिको दर्जा दिँदै आएको छ भने भारतीय प्रधान सेनापतिलाई नेपालले पनि आफ्नो सेनाको मानार्थ प्रधान सेनापतिको दर्जा दिँदै आएको छ। यस्तो उदाहरण विश्वका कुनै पनि देशबीच छैन। तर भारतले गोर्खा सेनाका लागि समेत लागू गरेको अग्निपथ योजना तथा नेपालले प्रकट गरेको आपत्तिपछि यो अनुपम उदाहरणमा ब्रेक लाग्ने अनुमान गरिएको छ। गोर्खा भर्तीको परम्परामा ब्रेक नलागोस् भनेर दुवै देशका भूतपूर्वक सैनिकहरूले आफ्ना सरकारहरूलाई दबाब दिँदै आएका छन्। नेपालीहरूलाई अग्निपथ योजना अन्तर्गत नराख्न भारतमा पूर्व जर्नेल अशोक मेहताको नेतृत्वमा दबाब दिइँदै आएको छ। यसैगरी अग्निपथमै भए पनि भर्ती खुल्ला गरेर नेपालमा पनि भूतपूर्व भारतीय सेनाहरूले दबाब दिँदै आएका छन्। परराष्ट्रमन्त्री आरजु राणा भारत भ्रमणमा जानुअघि अल नेपाल भारतीय पूर्व कल्याणकारी सङ्घले गोर्खा भर्तीलाई निरन्तरता दिनका लागि ज्ञापन पत्र बुझाएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गोर्खा भर्ती केन्द्रको निरन्तरता तथा अग्निपथ योजनाका सन्दर्भमा छोटो चर्चा।
भारतले सन् 2022 जुन महिनादेखि आफ्नो सेनामा अग्निपथ योजना लागू गरेको छ। भारतले अग्निपथ योजना लागू गरेसँगै नेपालीहरू भारतीय गोर्खा सेनामा भर्ती हुने क्रम ठप्प भएको छ। नेपालकै तर्फबाट यो भर्ती रोकिएको हो। यस योजना अन्तर्गत भारतीय सैनिकमा 17 देखि 23 वर्ष उमेर समूहका युवालाई 4 वर्षका लागि भर्ना गरिनेछ। सेनामा भर्ती भएकालाई अग्निवीर भनिनेछ। भर्ती भएकाहरूलाई पहिलो वर्ष 4,76,000 भारु दिइनेछ। यो रकम चौथो वर्षसम्म बढेर 6,92,000 रुपियाँसम्म पुग्नेछ। यसको अतिरिक्त जोखिम भत्ता पनि दिइनेछ। 4 वर्षपछि 25% सेनामा स्थायी जागिरे हुनेछन् भने 75%को जागिर समाप्त हुनेछ। 4 वर्ष सेवा अवधि पूरा गरेर घर फर्कनेहरूलाई 11,07,000 भारु उपदान पनि दिइनेछ। यसमा कर लाग्ने छैन। 4 वर्ष सेवा गरेपछि फेरि बेरोजगार हुने र यसबाट भविष्य बिग्रिने भन्दै भारतमै पनि विरोध भइरहेको छ। कतिपय पूर्व सैनिक अधिकारीहरूले पनि यो योजनाले राष्ट्रिय सुरक्षामा असर पर्न सक्ने भन्दै विरोध गरेका छन्। बीबीसीका अनुसार करिब 14 लाख जवान काम गर्ने भारतीय सेना भारतको एउटा मुख्य रोजगारदाता समेत हो, जसका लागि वर्षेनी दशौं लाखले आवेदन दिन्छन्। वर्षेनी झण्डै 60,000 जना सैनिक सेवा निवृत्त हुन्छन्। ती स्थान पूर्ति गर्न भर्ती योजनाहरू सञ्चालन गरिन्छ। भारतीय सेनामा भर्ती गर्न नेपालमा पनि भर्ती केन्द्रहरू खुल्ने गरेका छन्। भारतीय सेनामा भर्ती भएका नेपालीहरू गोर्खा सैनिकको रूपमा चर्चित छन्। अग्निपथ योजनामा 4 वर्ष सेवा गरेर नेपाली युवाहरू बेरोजगार भएमा उनीहरूलाई के गर्ने भन्ने बारे नेपाल सरकारको धारणा बनिसकेको छैन। तर तत्कालका लागि भने नेपालले अग्निपथ योजनामा आफ्ना युवाहरूलाई भर्ती हुन दिएको छैन। भारतीय सेनाको अग्निपथ योजनामा आफ्नो देशका युवा भर्ती नगर्ने नेपालले भारतलाई आग्रह गरिसकेको छ। अग्निपथ योजना अन्तर्गत आफ्नो देशका युवाहरू भारतीय सेनामा भर्ती हुँदा नेपाललाई कुनै घाटा नहुने बरु फाइदा नै हुने दावी अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी संघको छ। संघका अध्यक्ष भेदशंकर पुरीले शनिबार न्युज नेपालसँगको अन्तर्वार्ताका क्रममा अग्निपथ योजनाकै कारण गोर्खा भर्ती रोक्नु नेपालका लागि आत्मघाती हुने बताउनुभयो। गोर्खा भर्ती रोकिँदा नेपाल र भारतबीचको सरकारी स्तरको सम्बन्धलाई निरन्तरता दिन बाधा पुग्ने संघका अध्यक्ष पुरीले बताउनुभयो।
सम्बन्ध हाम्रो एकदमै राम्रो सम्बन्ध जोडिराखेको थियो, यसले अरू थप मजबुत बनाएको थियो।
हजुर हजुर
किन सिमानामा हामी फौजी गएर हामी त्यहाँ साथ दिन्थ्यौँ, लड्थ्यौँ। त्यसले गर्दाखेरिमा जो हाम्रो सम्बन्ध छ केही न केही यसले अलिकति बिगारेको छ। यसलाई अलिकति हामीले भर्ती सुचारू गर्ने हो भने जो हाम्रो सम्बन्ध छ अरू राम्रो हुँदै जान्छ।
यसैगरी आर्थिक हिसाबले पनि अग्निवीर योजना नेपालका लागि निकै नै उपयोगी रहेको संघका अध्यक्ष पुरी बताउनुहुन्छ। पुरीका अनुसार पहिलो कुरा अग्निवीर योजना अन्तर्गत साबिकको भन्दा दोब्बर संख्यामा नेपालीहरूले गोर्खा भर्तीमा अवसर पाउँछन्। दोस्रो कुरा अग्निवीर अन्तर्गत भर्ती भएका मध्ये 75% 22 वर्षको उमेरमा रिटायर भएर नेपाल फर्कन्छन्। 4 वर्षको अवधिमा उनीहरूले करिब 50 लाख रुपियाँ कमाउँछन्। तेस्रो कुरा अग्निपथबाट 4 वर्षमा रिटायर भएर स्वदेश फर्कनेहरूलाई सेना तथा प्रहरीमा भर्ना गर्ने हो भने तालिम खर्च बचाउन सकिन्छ। चौथो कुरा सैन्य तालिम लिइसकेका कारण वैदेशिक रोजगारीमा जाँदा पनि राम्रो तलब सुविधा पाउँछन्।
अग्निपथ नराम्रो होइन, तपाईँको सुरुमै तपाईँको भर्ती हुने बित्तिकै उनीहरूको तनखा हुन्छ 30,000, खाना छ, त्यसमा बस्न छ, त्यससँग मेडिकल फेसिलिटी छ होइन, गर्दा लगभग तपाईँको नेपाली 1 लाख रुपियाँ पुग्छ।
हजुर।
तपाईँको 4 वर्ष नोकरी गरे पनि उनीहरूको तपाईँको लास्टमा 40,000 तलब पुग्छ। र 4 वर्षमा उनीहरू पेन्सन आए पनि तपाईँको कमसेकम उहाँले नेपाली 50-60 हजार ल्याउनुहुन्छ। 50-60 हजार 4 वर्ष नोकरी गरेर उहाँले पाउनुहुन्छ। त्यो भित्रमा खाना बस्न सबै सुविधाहरू हुन्छ।
त्यसपछिको विकल्प चाहिँ?
त्यसपछि विकल्प तपाईँको फेरि 4 वर्ष नोकरी गरेर आएपछि पनि इन्डियन एम्बेसीले एउटा वेलफेयर शाखा अलग्गै छ।
हजुर।
त्यो वेलफेयर शाखाले ठुल्ठुलो उहाँ तपाईँको उद्योगहरू छ, त्यो उद्योगमा फेरि दोबारा फेरि नोकरीको लागि उहाँले अप्लाई गर्नु भने दोबारा पठाइराख्नु भएको छ, उहाँलाई बेरोजगार हुँदैन। त्यसैको लागि वेलफेयर एउटा सेक्सन अलग्गै खोलेर राखेको छ एम्बेसीले। अहिले पनि हाम्रो मान्छेहरू जो रिटायर भएर हामी जस्तो रिटायर भएको मान्छेहरू, उहाँको उमेर छ, उहाँको क्राइटेरियाभित्र छ भने उहाँलाई तुरन्त उहाँको डिमान्ड आउँछ, डिमान्ड अनुसार उहाँहरूले दोबारा नोकरीको लागि पठाइराख्नु भएको छ। त्यो प्रक्रिया त्यतिखेर पनि चल्छ। जब 4 वर्षमा तपाईँको भर्ती भएर आएपछि उसको उमेरै कति हुन्छ, 22-23 वर्षको हुन्छ। त्यसले यहीँ म नेपाल आर्मीमै भर्ती हुन भन्ने पनि सक्छ।
नेपाल पुलिसमै हुन्छु भने पनि सक्छ, एयरफोर्स के अरे उसमा सशस्त्रमा हुन्छु भने पनि सक्छ। कमसेकम त तालिम गर्ने पैसा त बच्यो, नेपाल सरकारलाई त्यो लागेन, एउटा त्यो पनि भयो। अर्को कुरो तपाईँको होइन म 50,000 50 लाखले म चाहिँ आफ्नै किसिमको व्यवसाय गर्छु भनेर पनि उसले व्यवसाय गर्न सक्छ। 50 लाख भनेको त ठुलो कुरो हो। फेरि तपाईँको नोकरीको दौरानमा ड्युरिङ the service अथवा एट्रिब्युटेड मिलिट्री सर्भिस अथवा एग्रेभेटेड मिलिट्री सर्भिस भयो भने तपाईँको उसको परिवारजनले 1 लाख आइसी भन्दा बढी बढी पाउँछ। उनको परिवारजनले बाहिर यस्तो किसिमको घटना भयो भने, अपरेसनको टाइममा केही घटना भयो भने उहाँको परिवारले 1 लाखभन्दा बढी पाउँछ। त्यो पनि सुविधा भारत सरकारले दिएको छ। त्यति तलब मात्रै होइन, तपाईँको ग्लेसियर हाई एल्टिट्युडमा गयो भने जति तलब हुन्छ उति नै उसको एलाउन्स हुन्छ। तपाईँको 40,000 उसको तलब छ भने 40,000 आइसी तपाईँको तलब हुन्छ, 80,000 पुग्न जान्छ। त्यस्तो पनि ग्लेसियर भयो, हाई एल्टिट्युड भयो, एलसी लाइन भयो, जहाँ बोर्डर एरिया भयो, त्यो गभर्मेन्टले त्यस्तो किसिमको फेसिलिटी दिएछ।
हाल भारतीय गोर्खा सेनामा करिब 25,000 कार्यरत छन्। 1,22,000 अवकाशप्राप्त पेन्सनरहरू छन्। उनीहरूको तलब र अवकाश प्राप्तको पेन्सन बापत वार्षिक 60 अर्ब रुपियाँ नेपालमा आउने गरेको छ। अग्निपथ योजनामा नेपाली युवालाई भर्ती गर्न भारतीय सेनाले 2078 भदौ 8 गते बुटवलमा र भदौ 16 गते धरानमा प्रारम्भिक छनौट गर्ने गरी सूचना जारी गरेको थियो। तर नेपालले तत्कालै आपत्ति जनाउँदै रोकिदिएको छ। 2078 भदौ 8 गते तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई आफ्नो कार्यकक्षमा बोलाएर अग्निपथ योजनामा नेपाली युवा भर्ती नगर्न आग्रह गर्नुभएको थियो। सबै दलको एकीकृत धारणा बनाउनु पर्ने भन्दै त्यतिबेला मन्त्री खड्काले तत्कालका लागि उक्त योजनामा नेपाली युवालाई सहभागी नगराउन आग्रह गर्नुभएको हो। तर त्यसयता न त नेपालले यसमा चासो देखाएको छ, न त भारतले औपचारिक रूपमै चासो देखाएको छ। यसपटक परराष्ट्रमन्त्री आरजु राणाको भारत भ्रमणका क्रममा अग्निपथ योजनाको एजेन्डाले पनि प्रवेश पाओस् भन्ने धेरैको चाहना छ। चर्चामा परराष्ट्रमन्त्री आरजु राणाको भारत भ्रमण, के के छन् एजेन्डा? अग्निपथको गाँठो फुकाउन मन्त्री राणामाथि दबाव। नेपाल भारत सम्बन्धमा कसरी बाधक बन्दैछ अग्निपथ? आन्दोलनमा उत्रने गोर्खा भूपुहरूको चेतावनी। परराष्ट्रमन्त्री आरजु राणाको भारत भ्रमण र अवरुद्ध गोर्खा भर्तीको सन्दर्भ विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, भारतका जनताको आर्थिक अवस्था निकै जर्जर छ। एक हिसाबले भन्नुपर्दा भारत भनेको विश्वमै सबैभन्दा धेरै गरिब जनता बस्ने देश हो। विश्वमा गरिब जनताको सङ्ख्या करिब 70 करोड छ, जसमध्ये भारतमा मात्रै 22 करोड गरिब जनताको बसोबास छ। भारतको कुल जनसङ्ख्यामध्ये करिब 15% गरिबीको रेखा मुनि छन्। 22औं शताब्दीमा समेत विश्वमा गरिबीको समस्या यथावत रहनुमा मुख्य कारकका रूपमा भारत रहँदै आएको छ। भारतको गरिबीका कारणले नै विश्वमा गरिब जनसङ्ख्याको हिस्सा यति धेरै देखिएको हो। एकातिर भारतका 22 करोड जनसङ्ख्याले पेटभरि खान पाउने र शरीर ढाकिने गरी कपडा लगाउन पाउने अवस्था छैन। करोडौँ शिशुहरू जन्मदैमा कुपोषणको शिकार हुने गरेका छन्। अर्कातिर त्यही भारतले सेनाका लागि वार्षिक 50 अर्ब रुपैयाँभन्दा बढी रकम खर्च गरिरहेको छ। सुन्दैमा कहाली लाग्ने अवस्था हो यो। यही कारण भारतको अन्तर्राष्ट्रिय क्षेत्रमा कुनै इज्जतै छैन। देशको आम्दानीको ठूलो हिस्सा सैन्य क्षेत्रमा खर्च गर्नु परेका कारण देशले उन्नति गर्न नसकेको निष्कर्ष भारतीय विज्ञहरूले निकालेका छन्। त्यसैले सैन्य खर्च कटौतीका लागि भारतले आफ्नो सेनामा अग्निपथ योजना लागू गरेको हो। भारतको सैन्य खर्च वार्षिक 50 खर्ब रुपैयाँभन्दा बढी छ, जसमध्ये भूतपूर्व सेनालाई दिनुपर्ने पेन्सन रकम मात्रै वार्षिक 5 खर्ब रुपैयाँको हाराहारीमा छ। हरेक वर्ष 20% दरले पेन्सन खर्च बढ्दै गइरहेको छ। यही रफ्तारमा पेन्सन खर्च बढ्यो भने अबको 20 वर्षपछि भारतको कुल बजेटको 25% हिस्सा सेनाका लागि छुट्याउनु पर्नेछ। त्यसैले भारतले आफ्नो सेनामा अग्निपथ योजना अघि सारेको हो। अग्निपथ योजना अन्तर्गत भर्ती हुने सेनाका लागि पेन्सन दिनु पर्दैन। यसमा नेपालको चित्त दुखाइ भनेको आफूसँग परामर्श गरेन भन्ने हो, किनकि नेपालीहरू त्रिपक्षीय सम्झौताका आधारमा भारतीय गोर्खा सेनामा भर्ती हुने गरेका छन्। त्यो सम्झौतामा उल्लेख भएका शर्तहरू भारतले आफ्नो स्वविवेकमा संशोधन गरेको छ। नेपाललाई औपचारिक जानकारी समेत गराएको छैन। मुख्य गाँठो भनेको यही हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
पहिलो कुरा त भारत स्वतन्त्र हुने बित्तिकै बेलायत, नेपाल र भारतबीच गोर्खा भर्तीका सन्दर्भमा त्रिपक्षीय सम्झौता भएको थियो। यो सम्झौताका प्रावधानहरूलाई भारतले किन एकलौटी रूपमा संशोधन गर्यो भन्ने गुनासो नेपालको रहँदै आएको छ। दोस्रो कुरा, अग्निपथ योजनामा 4 वर्ष सेवा गरेर स्वदेश फर्किएका युवाहरू बेरोजगार भएमा उनीहरूलाई के गर्ने भन्ने बारे नेपाल सरकारको धारणा बनिसकेको छैन। तर तत्कालका लागि भने नेपालले अग्निपथ योजनामा आफ्ना युवाहरूलाई भर्ती हुन दिएको छैन। झट्ट हेर्दा भारतीय सेनाको अग्निपथ योजनाको रोजगारी नराम्रो छैन। अग्निपथमा भर्ती हुने नेपाली युवाहरूले 4 वर्षको अवधिमा 50 लाख रुपियाँ पाउँछन्। 18 वर्षको उमेरमा भर्ती भएर 22 वर्षको उमेरमा 50 लाख रुपियाँ कमाउनु भनेको नेपाली युवाका लागि ठिकै हो। तर भारतीय सेनाको अग्निपथ योजनामा नेपालले आफ्ना युवा भर्ती गर्न रोक लगाउनुको मुख्य कारण हो 1947मा भएको त्रिपक्षीय सम्झौताप्रति भारतले गरेको बेइमानी। नेपाल, भारत र बेलायतबीच भएको त्रिपक्षीय सम्झौतामा गोर्खा सेनामा भर्ना हुने नेपालीहरूलाई बिना पेन्सन घर पठाउन नपाइने प्रावधान रहेको छ। त्यसो त त्यतिबेला भएका सम्झौताका कैयौं बुँदाहरू भारतले उल्लङ्घन गरिसकेको छ। उदाहरणका लागि गोर्खा सेना भर्ती गर्ने सन्दर्भमा भएको त्रिपक्षीय सम्झौतामा नेपाललाई हिन्दू विरुद्ध प्रयोग गर्न नपाइने कुरा उल्लेख छ। तर भारतले 2044 सालमा श्रीलङ्काका हिन्दू विरुद्ध नेपाली गोर्खा सेना प्रयोग गरेको थियो। यसैगरी सम्झौतामा नेपालका मित्र राष्ट्र विरुद्ध पनि गोर्खा सेना प्रयोग गर्न नपाइने उल्लेख छ। तर भारतले 1962मा चीन विरुद्धको लडाईँमा पनि नेपाली गोर्खा सेना प्रयोग गरेको थियो। पाकिस्तान विरुद्धको लडाईँमा त भारतले अहिले पनि नेपाली गोर्खा सेना प्रयोग गर्दै आइरहेको छ। यो नेपालका लागि निकै ठूलो लज्जाको विषय हो। एउटा छिमेकीको सेनामा संलग्न भएर अर्को छिमेकीसँग युद्ध गर्नुपर्ने विडम्बनाबाट नेपालीहरूले छिटो चाँडो मुक्ति पाउनै पर्ने थियो। भारतको अग्निपथ योजनाको ठूलो विडम्बनाबाट नेपाललाई मुक्ति दिएको छ। त्यसो त गोर्खा भर्ती खारेज गर्नुपर्ने माग जनस्तरबाट उठेको निकै पहिलादेखि हो। तर सरकारमा बस्नेहरूले भने भारत बेलायत रिसाउने डरले कुरा उठाउन सकिरहेका थिएनन्। तर गोर्खा भर्तीको प्रारम्भ अन्त्य हुँदा नेपालले आर्थिक लाभबाट वञ्चित हुनुपर्ने हो कि बेरोजगारीको समस्या बढ्ने हो कि लगायतका विषयमा पनि कतिपयले प्रश्न नउठाएका होइनन्। किनकि अहिले पनि करिब 25,000 नेपालीहरू भारतीय सेनामा काम गर्छन्। उनीहरूको सरदर तलब मासिक 1 लाख रुपियाँको हाराहारीमा छ। यसैगरी करिब 1,22,000ले पेन्सन पाउँछन्। उनीहरूको पेन्सन मासिक 60,000 रुपियाँको हाराहारीमा छ। यति ठूलो रकम अब कटौती हुने भयो भन्ने चिन्ता पनि कतिपयले व्यक्त गरेका छन्। यो चिन्ता अस्वाभाविक होइन। चर्चामा परराष्ट्रमन्त्री आरजु राणाको भारत भ्रमण, के के छन् एजेन्डा? अग्निपथको गाँठो फुकाउन मन्त्री राणामाथि दबाब। नेपाल भारत सम्बन्धमा कसरी बाधक बन्दैछ अग्निपथ? आन्दोलनमा उत्रने गोर्खा भूपुहरूको चेतावनी। परराष्ट्रमन्त्री आरजु राणाको भारत भ्रमण र अवरुद्ध गोर्खा भर्तीको सन्दर्भ विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, भारतले अलि ठूलो छाती देखाउने हो भने अग्निपथ योजनाको गाँठो फुकाउन कति पनि अप्ठ्यारो छैन। नेपाल, भारत र बेलायतबीच सन् 1947मा भएको त्रिपक्षीय सन्धिका प्रावधानलाई निरन्तरता दिनका लागि बेलायतकै मोडलमा भारतले वार्षिक 200-300 नेपालीलाई भर्ती गरेर भइहाल्छ। त्रिपक्षीय सन्धिले निरन्तरता पायो भने अग्निपथ योजनाका लागि छुट्टै प्रावधान ल्याएर भर्ती गर्नलाई नेपालले रोक्ने सम्भावना छैन। त्यसो त अग्निपथ योजनाकै सन्दर्भमा पनि भारतले नेपालसँग औपचारिक रूपमा कुरा गर्न चाहेको देखिँदैन, किनकि नेपालले भर्ती रोकेको यो करिब 4 वर्षको अवधिमा नेपाल र भारतबीच 37 पटक द्विपक्षीय वार्ता भएको छ। कुनै पनि वार्तामा भारतले गोर्खा भर्तीलाई एजेन्डा बनाएको छैन। भारतीय सेनामा 4 वर्ष काम गरेर 22 वर्षको उमेरमा स्वदेश फर्कने युवाहरूको व्यवस्थापन गर्न सकिएन भने राष्ट्रिय सुरक्षामा असर पर्ने चिन्ता पनि नेपाललाई छ। खास गरी नेपाली सेनाको तर्फबाट यो चिन्ता प्रकट भएको छ, किनकि भारतबाट सैन्य तालिम लिएर कलिलै उमेरमा स्वदेश फर्कने युवालाई विगतमा माओवादीले जस्तै कुनै सशस्त्र समूहले दुरुपयोग गर्यो भने के होला, यसरी तालिम प्राप्त गरेका युवासँग नेपाली सेना भिड्न सक्ला भन्ने प्रश्न पनि ज्वलन्त बनेको छ। यसैगरी भारतीय सेनामा भर्ना नहुँदैमा नेपाली युवा बेरोजगार बस्नुपर्ने अवस्था आउँछ भन्नु पनि तर्कसङ्गत होइन। दक्षिण कोरियामा काम गर्न गएका युवाहरूले त्योभन्दा तेब्बर आम्दानी गर्ने गरेका छन्। पेन्सन नहुने अवस्थामा भारतीय सेनामा जागिर खानुभन्दा खाडी मलेसियामा जागिर खानु नेपाली युवाका लागि कैयौँ गुणा फाइदाजनक छ। त्यसो त नेपालीहरूलाई आफ्नो सेनामा भर्ती गर्न विश्वका कैयौँ विकसित देशहरू लालायित भएका छन्। अमेरिका, फ्रान्स, ब्रुनाई लगायत कैयौँ देशका सेनामा नेपाली युवाहरू भर्ती भएका छन्। उनीहरूले कम्तीमा मासिक 5 लाख रुपियाँ तलब पाइरहेका छन्। 10 वर्ष सेवा गरेर पेन्सन पाउने गरेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
चर्चामा परराष्ट्रमन्त्री आरजु राणाको भारत भ्रमण, के के छन् एजेन्डा? अग्निपथको गाँठो फुकाउन मन्त्री राणामाथि दबाब। नेपाल भारत सम्बन्धमा कसरी बाधक बन्दैछ अग्निपथ?
आन्दोलनमा उत्रने गोर्खा भूपुहरूको चेतावनी। परराष्ट्रमन्त्री आरजु राणाको भारत भ्रमण र अवरुद्ध गोर्खा भर्तीको सन्दर्भ विशेष द न्यूज रिभ्यु।